Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले के को बारेमा रियाक्ट गर्न जाँदैछु हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म रियाक्ट गर्न जाँदैछु समय फ्रम the album भिज्यो संसार होइन, हाम्रो रिहान जीको चाहिँ यो गीत रहेको छ। अनि फर्स्ट अफ अल चाहिँ प्रिभियस भिडियोको रियाक्सनमा धेरै माया देखाउनु भयो हजुरहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले रिहान ब्रोलाई चाहिँ हाम्रो भोइस अफ नेपालदेखि नै फलो गरेको थिएँ। अनि त्यो सिजनको होइन बेस्ट उसको जुन जनर छ नि, हाम्रो ब्रोको जुन जनर छ नि, त्यो जनरमा चाहिँ वाइल्ड खतरा सिङ्गर हो क्या होइन। भोकलहरू नि, भोकल टेक्स्चर नि त्यस्तै मिठो सुदिङ खालको भोइस छ होइन। अनि हाई रेन्ज लो रेन्ज दुवै बब्बाल। बिचमा के के भयो होइन, हल्का भोटिङले गरेर नि बिगाऱ्यो। अनि त्यो सिजनमा जे होस् राम्रै गर्नुभयो उहाँले। सो उहाँको चाहिँ भिडियो चाहिँ हिजो भर्खर अपलोड भएको रहेछ। अनि मैले चाहिँ आज रियाक्ट गर्न जाँदैछु। अनि भ्युज चाहिँ त्यस्तो साह्रो आएको रहन्छ, 1.9K मात्र छ होइन। तर मेबी उहाँले चाहिँ योभन्दा धेरै नै माया पाउनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। जसरी चाहिँ अब यो गीतलाई उहाँले जसरी चाहिँ भिडियोहरूदेखि लिएर सबै गर्नुभएको छ होइन, यो भिडियो बनाउन चाहिँ लास्टै टाइम लाग्यो भन्ने सुनेको थिएँ। अनि यो जुन ड्रहरू छ नि, ड्रहरू गर्नलाई पनि लास्ट मेहनत गर्नुभएको छ भनेर सुनेको थिएँ। यो ड्र गर्ने सिस्टरलाई पनि धेरै धेरै साउट आउट माया छ होइन। त्यही हो, अब भिडियोतर्फ लागौँ। अनि भिडियो कस्तो लाग्छ, गीत कस्तो लाग्छ म भन्दै नै जाम्ला। सो अहिलेलाई चाहिँ भिडियो स्टार्ट गरौँ है त। ल है, स्टार्ट भयो है।
के माया लाग्छ
बवाल छ है म्युजिक।
कि लाग्दैन मलाई यो दुनियाँको
Let's focus है त।
बिर्से सबैलाई, कि तिमी नै हो चिनेको मलाई सताएछ समयले तिमीलाई।
Nature has cunning ways of finding our weakest spot.
A Music over छ त।
Remember, our hearts and our
यहाँसम्म चाहिँ मैले के बुझेँ भने एउटा अब यो भिडियो चाहिँ फोकस अन हाम्रै लाइफ स्टाइलमा फोकस गरेको जस्तो लाग्यो। एउटा फिमेल क्यारेक्टरलाई देखाएको छ होइन, बच्चादेखि हुर्किँदै आफ्नो फ्यामिलीसँग मजाले बसिरहेको देखाएको छ योसम्म चाहिँ। सो अब उहाँको पर्सपेक्टिभमा अर्कै पाराले बनाएको पनि हुनसक्छ। अनि यो भिडियोमा चाहिँ मैले मेरै पर्सपेक्टिभ मात्र दिने हो, अरू अरू पनि रियाक्ट गरौँ है त।
bodies are given to us only once.
रमाइलो भइरहेको छ, एकदम मजा आइरहेको छ।
And before you know it, your heart's
first verse
यो नै
worn out.
बवाल लाग्यो,
भविष्य हो, यो नै भविष्य हो, आज नै भोलि हो, आज नै भोलि हो, पर्खिनको लागि म
ठुली हुँदैछ है अहिले।
जिउँछु आफ्नो लागि नै, अब परिस्थितिलाई नै जुडिएको यहाँ सताएछ समयले तिमीलाई, कि तिमी नै हो कि चिनेको मलाई
कस्तो मजाले बनाएको है भिडियो पनि।
सताएछ समयले तिमीलाई।
Pain, don't kill it.
ओ music over लाग्यो।
But I never had what you two have.
यहाँसम्म चाहिँ अब जुन अब हाम्रो यो लेडिज क्यारेक्टरको थियो नि, लेडिज क्यारेक्टरको चाहिँ हल्का ठुलो भइसकेपछि जुन अब फ्यामिलीहरूसँग बसेर मजाले पहिला डाइनिङ हलमा पनि सबैजना एकै ठाउँमा मजाले खाइराखेको थियो होइन। अब यहाँ बेलासम्म आउँदा चाहिँ अब त्यो फ्युचरको तनावले पनि होला होइन, हल्का ठुलो हुँदै गएपछि रेस्पोन्सिबिलिटिजहरू बढ्छ, आफ्नो फ्यामिली मेम्बरहरूसँग चाहिँ चाहँदा नचाहँदा पनि अब टाढिनुपर्छ नि त। लाइक यो फेज चाहिँ अब हु एल्स then me क्या होइन, रिलेट कसले चाहिँ गर्न सक्छ र होइन।
विदेशमा भएको मान्छेले जति रिलेट चाहिँ अरूले गर्न सक्दैन जस्तो लाग्छ। लाइक अब म पनि अहिले मेरो फ्यामिलीहरूसँग, मेरो आफ्नै वाइफसँग पनि लङ डिस्टेन्स रिलेसनसिपमा छु भनौँ न होइन। अब याद आउँछ, त्यो पनि अब सँगै जसरी अब मजाले बसेर रमाइलो गरेर बसेको थियौँ त्यो पलहरू अभियसली याद आउँछ। तर त्यो भन्दैमा अब एउटा फ्युचर बनाउनको लागि भए पनि हामी टाढिनुपर्छ क्या, ठाउँै त्यस्तो ठाउँमा जन्म्यौँ हामी चाहिँ होइन। सो यो गीतले चाहिँ जे होस् त्यही नलेजहरू दिन खोजेको जस्तो लाग्यो मलाई चाहिँ। लाइक अब एजहरू बढ्दै जाँदा चाहिँ रेस्पोन्सिबिलिटिजहरूले पनि थिच्दै आउँछ, अनि त्यही हो फ्यामिली मेम्बर्सहरूसँग पनि टाढिनुपर्छ, आफूले माया गर्ने मान्छेहरूसँग पनि टाढिनुपर्छ एउटा ड्रिमको लागि होइन। सो मिडल क्लास फ्यामिलीलाई चाहिँ यो गीत चाहिँ रिलेट गर्न उनीहरूले चाहिँ मजाले सकिन्छ होइन। सो मैले पनि रिलेट गर्न, मेरै लाइफमा पनि रिलेट गर्न सकेँ। अनि त्यही हो, अरू अरू पनि हेरौँ अर्को फेज है त।
Something always held me back. You're too smart not to know how rare, how special what you two had was.
यो बिबिचको यो जुन इङ्ग्लिस वर्डहरू हालेको छ नि त्यसले पनि कस्तो बवाल साउन्ड गरिरहेको छ क्या यो गीतलाई होइन। मजाले त्यो स्टोरी नै टेल गरिरहेको छ क्या मजाले। अब यो पछिको भर्स हेरौँ न यो।
Held me back. You're too smart not to know how rare, how special what you two had was.
आम्बो यो म्युजिक त ओभर लाग्यो मलाई, कस्तो मिठो सुनेको हो गिटारको आवाज।
नरिसाउन, बदलेछ समयले मलाई, नरिसाउन, बदलिन्छ समयले तिमीलाई।
ओए ट्राइबल रेनको छ त यार, यो म्युजिकै ट्राइबल रेनको जस्तो छ क्या हल्का। ओ बब्बाल लाग्यो यार।
We rip out so much of ourselves to be cured of things faster that we go bankrupt by the age of 30.
ल रियान्स भिडियो संसार बवाल। यो लास्टको पेन्टिङ पनि, यो लास्टको जुन इमेज छ नि त्यो पनि बबाल नै ड्र गर्नुभएको रहेछ। ल that's all for today होइन। ओभरअल भिडियोको रिभ्यू दिनु पर्दा चाहिँ मलाई चाहिँ यो भिडियो चाहिँ बबालै लाग्यो। अनि अहिले अब यो भिडियोमा जति नै भ्यू छ नि, maybe this song deserves more क्या। हजुरहरूले गएर मजाले सपोर्ट देखाइदिनु होला यो गीतमा। अनि रिहानजीको चाहिँ अहिले नयाँ मुभी पनि रिलिज भएको छ होस्टेल 3। अनि अनफर्चुनेटली मैले त्यो फिल्म चाहिँ हेर्न पाएको छैन, मेरो काम विदेशको लाइफ त्यस्तो त हुन्छ नि होइन, हल्का रसै हुन्छ, कहिले यता कहिले उता गरेर। सो हजुरहरूले इनकेस हेर्नु भएको छैन भने मुभी पनि गएर हेर्नु होला होस्टेल 3। अनि यो गीत चाहिँ मलाई चाहिँ ओभरै लाग्यो। अनि गीतको लिरिक्सहरू भन्दा पनि मैले यो भिडियो चाहिँ मजाले रिलेट गर्न सकेँ। अनि त्यही हो, मैले चाहिँ मेरो पर्सपेक्टिभबाट हेर्दा चाहिँ यो गीत चाहिँ basically mainly focus on your own lifestyle होइन। अनि आफू ग्रोअप हुँदै जाँदा चाहिँ कसरी अब सबै चिजहरू चेन्ज हुँदै जान्छ होइन, कसरी चाहिँ अब फ्यामिलीहरूसँग टाढिनुपर्छ, कसरी अब आफ्नो फ्युचरको लागि चाहिँ सबै त्याग गर्नुपर्छ भन्ने भिडियो चाहिँ जस्तो लाग्यो मलाई चाहिँ मेनली चाहिँ। अनि यो भिडियो चाहिँ सबै अब विदेशमा बस्नुभएकोहरूले रिलेट गर्न सक्नुहुन्छ मजाले। अनि त्यही हो, जसले पनि अब यो ड्र गर्नुभएको छ नि होइन, उहाँलाई चाहिँ धेरै धेरै हाम्रो तर्फबाट माया छ, रेस्पेक्ट छ होइन। यो गर्नलाई मेबी 1 or 2 years लाग्यो भन्ने सुनेको थिएँ मैले चाहिँ त्यो इन्टरभ्यूमा होइन। सो मलाई ओभरअल चाहिँ बबालै लाग्यो, जुन यो डेडिकेसन देखाएको छ नि भिडियोमा, त्यो चाहिँ लास्ट चाहिँ अब रेस्पेक्ट छ क्या, त्यसको लागि चाहिँ धेरै नै रेस्पेक्ट छ। त्यो हो, रियली एप्रिसिएटेड। अनि त्यही हो, अरू अरू नि म्युजिक भिडियो बनाउँदै जानु होला। अनि मैले चाहिँ अगाडि पनि रिहानजीको चाहिँ गीतहरू सुनेको थिएँ दुई तिनवटा यही भिजो संसारको एल्बमबाट। सो त्यो गीत चाहिँ के हो, पापी के भनेर अनि मायाको खेल, यही एउटा गीत सुनेको दुईवटा छ यो एल्बमबाट चाहिँ होइन, त्यो पनि सुनेको थिएँ। यो चाहिँ बबाल लागेको थियो, म्युजिकै बबाल छ क्या यसको चाहिँ। हजुरहरूले सुन्नु भएको छैन भने सुन्नु होला गएर। अनि यो म्युजिक भिडियोलाई चाहिँ धेरै माया देखाउनु होला, किनकि जसरी उहाँहरूले अब यो भिडियोलाई टाइम दिएर डेडिकेटेड पाराले बनाउनु भएको छ होइन, त्यसलाई चाहिँ अब हामीले रेस्पेक्ट गर्नै पर्छ। अब कति अब चल्नेहरूलाई मात्र सपोर्ट गर्नुहुन्छ होइन, भर्खर अब राइज हुँदै गरेको म्युजिसियनहरूलाई पनि show some respect, love From your side होइन। त्यसले गरेर चाहिँ उहाँहरूलाई धेरै इन्करेज गराउँछ पछि पछि म्युजिक भिडियोहरू अरू गीतहरू निकाल्न। सो त्यही भएर चाहिँ यति भन्दै आजको रियाक्सन भिडियो चाहिँ यति नै थियो। अनि त्यही हो, हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि अरू अरू भिडियो के को बारेमा लिएर आउने हजुरहरूले पनि मलाई सजेसन गराउन सक्नुहुन्छ। अनि त्यही हो, हजुरहरूलाई केमा रियाक्ट गर्दा ठिक हुन्छ होला, यसमा रियाक्ट गर्दा ठिक हुन्छ होला भनेर हजुरहरूलाई लाग्यो भने कमेन्ट गरिदिनु होला, म त्यसमै रियाक्ट गर्नेछु। सो अरू अरू पनि अब कमेडी भिडियोहरूमा रियाक्ट गर्नेछु म चाहिँ पछि पछिमा चाहिँ होइन, सबै चिजहरूमा चाहिँ रियाक्ट गर्नेछु म चाहिँ। अनि मेरो आफ्नो थट्स पर्सपेक्टिभहरू चाहिँ त्यसमा राख्नेछु है त। सो त्यही हो, अहिलेलाई चाहिँ यति नै थियो। हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला फेरि पनि। सो हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Till then stay safe, stay blessed and take care yourself. अनि अर्को भिडियोमा भेट्छु। Let's go.